उहाँ हो नि मेरो नानी र मेरो भनेको जिन्दगी त उहाँ हो। ऊ नै अब बगायो भने म के गर्ने भन्ने एउटा डर थियो। हुँदा हुँदा पनि नजाऊ भनेर म कराउँदा कराउँदा पनि ऊ गयो, भित्र छिरेरै छोड्यो। नजाऊ भनेर मैले कराउँदा कराउँदा पनि ऊ जान खोज्यो र गयो पनि अनि निकाल्यो पनि।
नमस्कार, म रोहित भण्डारी। यति बेला म भन्नुभयो जुन टहरामा केही व्यक्तिहरू हामीलाई उद्धार गरियोस् भनेर हारगुहार गरिरहेका थिए, त्यति बेला र बगाई उद्धार गर्नुभयो। श्रीमान कुराकानी गर्नु भएको रहेछ। हामीलाई त यति धेरै खुसी लागेको छ भने यहाँलाई खुसी जो उद्धार गर्नुभयो
बचाउनै पर्छ जसरी भए पनि मान्छे। मेरो जिन्दगी भनेको बाढी पर्यो। अहिले त हजुर,
त्यसपछि
अहिले त अब हिजो चाहिँ डराएको थियो, किनकि होइन बाढीमा त्यस्तो ठुलो बाढी परिरहेछ, त्यस्तो ठुलो आइरहेछ, त्यस्तोमा जान खोज्दा त मेरो जिन्दगी भनेको उहाँ हो, नजाऊ भनेर म त जबरजस्ती गरेको थियो। होइन म मान्छे बचाउनै पर्छ जसरी भए पनि मान्छे बचाउनै पर्छ भनेर ऊ एकपल्ट जिद्दी हुन थाल्यो र ऊ पस्यो पनि निकाल्यो पनि होइन। उसले जे गर्न खोजेको थियो उसले गर्यो पनि काम पनि। तर म त जिन्दगी भनेकै म त उहाँ हो नि, मेरो नानी र मेरो भनेको जिन्दगी त उहाँ हो। ऊ नै अब बगायो भने म के गर्ने भन्ने एउटा डर थियो। हुँदा हुँदा पनि नजाऊ भनेर म कराउँदा कराउँदा पनि ऊ गयो, भित्र छिरेरै छोड्यो होइन, गएर अनि निकालेर नि छोड्यो। तर त्यसपछि चाहिँ बल्ल अनि निकालेपछि मान्छे निकाल्यो, आफू निक्लेपछि चाहिँ बल्ल मलाई ढुक्क भयो क्या, तर केही गरेन, बच्यो मेरो भनेर एक ढुक्क भयो क्या। अनि त्यहाँ अगाडि त डराएको थियो होइन।
तपाईँहरू सँगै बाहिर जानुभएको थियो, सँगै हुनुहुन्थ्यो वा हजुरको श्रीमान सँगै त्यो खोला छेउमा जानुभएको थियो कि के थियो?
हजुर सँगै थियो। यस्तो के भन्दा म त 5 बजी उठ्यो, उहाँभन्दा म अगाडि उठ्यो।
हजुर।
म त काम गर्नु पर्यो भनेर अब कोठामै काम गर्ने मान्छे हो, काम गर्नु पर्यो भनेर अगाडि नै उठ्यो, काम गर्यो, काम गरिरहेको थियो। उहाँ उठ्नुभयो र बाथरुम जानुभएछ। अनि मलाई बोलायो, बाढी आएछ बाढी आएछ अरे, ल हेर्छु भनेर हेर्न गएको। हामी दुवैजना हेऱ्यो र अरू पनि बोलाएँ मैले बहिनीहरूलाई, बोलाएर हामी तिनैजना चारैजना गयो। अनि नानी सबैजना हामी सबैजना खोलाको छेउमा पुग्यो क्या, हेर्ने भनेर गएको, हेर्ने एकचोटि हेर्छु भनेर गयो। त्यहाँ यस्तो हेऱ्यो, हेर्दा हेर्दा अब ठुलो बाढी पहिला आइरहेको थियो, झन् झन् ठुल्ठुलो हुँदै आयो होइन। त्यो ठुल्ठुलो हुँदै आउँदा चाहिँ अनि त्यहाँदेखि के केहरू पनि आइरहेको थियो, सिलिन्डरहरू जस्तै जस्तै सुँगुरहरू के के वस्तुहरू पनि आइरहेको थियो। तर उनलाई म ऊ छेउमै बसिरहेको, तिनीहरू समात्न गएन केही पनि होइन। किन समात्ने, आफ्नो ज्यान जो के भन्छ जोखिममा राखेर त्यो किन समात्न जाने, त्यस्तो नसमाउ भनेर समाउनै गएन होइन, पठाएन मैले।
अरू सिलिन्डरहरू यताउता भन्नु।
अनि लास्टमा मान्छे आयो, मान्छे आउँदा चाहिँ म समात्न जान्छु रे, जानु पर्दैन, त्यस्तो बाढीमा बिचतिर आइरहेछ भनेर मैले कराएँ होइन। त्यो आइरहेको ठाउँमा त जान दिएन मैले, नजाऊ नजाऊ भनेर, नजाऊ भनेर मैले कराउँदा कराउँदा पनि ऊ जान खोज्यो र गयो पनि अनि निकाल्यो पनि। अनि
तपाईँलाई डर लाग्दा लाग्दै पनि उहाँ झम्मै हाम फाल्नुभयो।
हाम फाल्यो। के भन्छ उसले, नडराउ तिमीहरू नडराउ, म केही हुँदैन, म सुनकोशी खोलामा हाम फालेर पहिला सानैदेखि म हाम फालेर पौडी खेलेर यताउता वारपार गर्ने मान्छे हो, नडराउ केही हुँदैन, मेरो काल आएको छ भने चाहिँ केही हुन्छ होला, तर मेरो केही भएको छैन भने म केही हुँदैन, यो मान्छेलाई म जसरी भए पनि बचाएरै छोड्छु भन्न खोज्यो होइन। उसले भने पनि उसले त्यो भन्दा कुरा नसक्दै ऊ हाम फाल्यो पनि र उसलाई निकाल्यो पनि। अनि निकालेर पछाडि ल्यायो, बाहिर ल्यायो। त्यो बच्चा त म त मऱ्यो भनेको, तर मरेको रहन्छ बच्चा, आँखा मात्रै सेतो देखाएको थियो, म त मऱ्यो होला यो बच्चा मऱ्यो भनेर म त डरले त्यहाँ काम्यो नानी र म त नानी रोको।
हजुर, तपाईँको सानी छोरी कति वर्ष कि?
मेरो छोरी 6 वर्ष भयो, त्यही उमेरकै थियो त्यो नानी पनि।
6 वर्षको, लगभग त्यही उमेरकै होइन त?
डर आयो पनि म त त्यो बच्चा निकाल्दा त आँखा मात्रै सेतो देखाएको थियो, डर आयो पनि लास्टमा त म त मऱ्यो होला भनेको। ऊ आफै निक्लेर त्यो अर्कोलाई निकालेर ऊ पनि निक्लेर अनि बल्ल त्यो अर्को ठुलोलाई त्यहाँ राखेर त्यो बच्चाको पेटमा थिच्दाखेरि दुईचोटि पानी आयो, घोक्ला घोक्ला दुईचोटि पानी आउँदा बल्ल बाबा भनेर त्यो बच्चा जुरुक्क उठ्यो। अनि त्यहाँदेखि चाहिँ ए मरेको छैन रहेछ, ढुक्क भयो होइन।
त्यसपछि चाहिँ तपाईँलाई लाग्यो कि मैले डराई डराई नजानुस् नजानुस् भन्दा भन्दै पनि मेरो श्रीमान त्यो बाढीमा जानुभयो, निकाल्नुभयो, कति राम्रो भयो भनेर त्यसपछि तपाईँ खुसी हुनुभयो।
त्यहाँदेखि खुसी भयो त्यसपछि चाहिँ। अनि त्यहाँदेखि चाहिँ ढुक्क पनि भयो, खुसी नै भयो, मान्छेको ज्यान पनि बचायो, आफू पनि बच्यो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ ढुक्क भयो होइन।
तपाईँहरू अहिले जुन ठाउँमा बसिरहनु भएको छ नि र त्यो जुन ठाउँमा उद्धार गर्नुभयो तपाईँको श्रीमानले, त्यो यहाँबाट मुस्किलले हिँडेर जाँदा 30-40 सेकेन्ड मात्रै पर्दो रहेछ, 1 मिनट पनि लाग्दो रहेछ त्यो ठाउँमा पुग्न।
हजुर
अघि हामी गएका थियौँ। तपाईँहरूलाई त्यो बाढी यहाँ पनि आइपुग्छ कि भन्ने खालको त्यो डर चाहिँ लागेको थियो कि थिएन?
डर त एक माने
रातभरि पानी परेको थियो, दिउँसभरि परेको थियो।
चाहिँ लागेको थियो होइन, आउँछ कि जस्तो लागेको थियो। फेरि एक माने चाहिँ आउँदैन होला, ऊ त्यहाँतिर यहाँतिर ढलानको घर हुन्छ नि, यहाँ आउनलाई त त्यो